लाखौं तलब थाप्ने हाम्रा सुनझैँ मूल्यवान खेलाडीहरूले भुइँयाको झैँ सस्तो प्रदर्शन गरिदिँदा हारमाथि हार बेहोरिरहेको छ। ग्लोबल लिग 2 को खराब प्रदर्शनपछि टी20मा त राम्रो प्रदर्शन गर्ला भनेर आश गरिरहेका नेपाली दर्शकहरूलाई फेरि पनि नेपाली टोलीले ललिपप खुवाइदिएको छ। ओडिआईको हार पश्चात अहिले टी20 खेलमा पनि हार बेहोर्दा अहिले नेपाल क्रिकेट एसोसिएसन can पनि तीन छक्क परिरहेको छ। आफ्ना लाखौं तलब बुझ्ने खेलाडीहरूले 1000 रुपियाँको जति पनि प्रदर्शन नगर्दा अहिले क्यान पनि तीन छक्क परिरहेको छ। जति खेल खेले पनि हार्न मात्र जानेको नेपाली टोलीलाई अहिले ओमन, क्यानाडा, युएसए जस्ता सामान्य टोलीहरूले पनि टेर पुच्छर लाउन छोडिसकेका छन्। टी20 खेल भनेको छक्का र चौका मात्र हो भनेर बुझेका हाम्रा नेपाली क्रिकेट खेलाडीहरूले क्यानाडासँग 124 रन पनि बनाउन सकेनन्। तु चल मै आया भन्ने शैलीमा एकपछि अर्को खेलाडीहरू भटाभट आउट भएर फर्किदिँदा नेपाली टोलीले टी20 ट्राई सिरिजको पहिलो खेल जित्ने सम्भावना बालुवाको घरलाई पानीले बगाए जस्तै भइसकेको छ। नेपाली क्रिकेट टोलीका ब्याट्सम्यानहरू इतिहासकै सबैभन्दा खराब लयमा रहेको अवस्थामा नेपाली बलरहरूले अलिकति रन जोडेर नेपालको इज्जत बचाइरहेका छन्। अहिले नेपाली टोलीको खराब लयको फाइदा ओमन क्रिकेटले पनि उठाउन चाहन्छ। जसरी क्यानाडाले नेपाललाई हारमाथि हार चखाइरहेको छ, त्यसैगरी ओमनले पनि नेपाललाई हारमाथि हार चखाउन चाहन्छ। यस्तो अवस्थामा अब नेपाली क्रिकेटमा रन जोडिदिने र टिकेर खेलिदिने खेलाडी को होला त? नेपाली टोली अब कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी नै छ। लगातार 11 खेलमा ब्याक टु ब्याक हार मात्र बेहोरेको नेपाली क्रिकेट टोलीलाई गुल्सन झाले 12औं खेलमा भने हारको सिलसिलाको अन्त्येष्टि गरिदिएका छन्। पछिल्ला खेलहरूमा निकै नै कमसल प्रदर्शन गरेको नेपाली टोलीलाई अहिले सामान्य गल्ली टोलीले पनि हेप्ने बेला भइसकेको थियो। तर हिजो राति भएको ओमन र नेपालको टी20 खेलमा भने नेपाली टोलीका उदयमान युवा खेलाडी गुल्सन झाले धमाकेदार प्रदर्शन गरेका थिए र नेपाललाई आफ्नै एकल तागतले राम्रो टार्गेट दिन सफल भएका थिए। जारी त्रिकोणात्मक टी20 सिरिजमा नेपाली टोलीले ओमनको छातीमा जितको झन्डा गाडिदिएको छ। गुल्सन झाले 17 बलमा 3 चौका र 3 छक्काको शानदार विस्फोटक ब्याटिङ गर्दै 40 रन बनाउन सफल भएका थिए। गुल्सन झाको हिजोको प्रदर्शनपछि गुल्सन झाको विश्वव्यापी रूपमा अहिले वाहवाही भइरहेको छ। अब छिट्टै नै सुरु हुन गइरहेको नेपाल प्रिमियर लिगमा गुल्सन झा राम्रो दाममा बिक्ने दुई मत छैन। लगातार 11 खेल पराजित हुँदै आइरहेको नेपालले हिजोको खेलमा भने ओमानसँग जित दर्ता गर्यो। के अब नेपालले उक्त जितलाई कायमै राख्न सफल रहला त?